हेलो नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। विशेष रूपमा आज हामी हजुरहरूलाई यस्ता पिँडालुहरूको विषयमा हामी यसलाई सिँगाने पिँडालु र यो चाहिँ अर्को खालको ठुलो पिँडालु भनेर हामी चिन्ने गर्छौँ। र हाम्रो यो खेती यति धेरै मात्रामा गरेका छौँ नि, तपाईँले अरू अन्य बालीहरूभन्दा यो बाली यति धेरै छिटो उत्पादन लिन सकिन्छ, यति धेरै फाइदा लिन सकिन्छ, जसले गर्दा हामीले आज धेरैभन्दा धेरै यसको खेती गरिरहेको छौँ। मलाई यहाँ यसरी यहाँ माथिबाट यसरी ढाकेको पनि छ, यसले देख्न सक्नुहुन्छ हजुरले, यसरी ढाकेर मलाई बसिरहेको छ। अब हामीले धेरैजसो खेतीहरू, धेरैजसो बालीहरू र धेरैजसो कुराहरू हामीले लगाउँदाखेरि कतिपय कुरा बुझेर लाउँछौँ भने कतिपय कुरा नबुझिकन लगाएका हुन्छौँ क्या, जसले गर्दा आज तपाईँ क्षति भइराख्नु भएको छ, धेरै कम उत्पादन भइरहेको छ। जति आम्दानी दुःख अनुसारको आम्दानी हुनुपर्ने हो नि, त्यो अनुसारको आम्दानी भइरहेको छैन। अब त्यो नहुनुमा तपाईँको सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका छ है। हामीले यस च्यानलबाट हरेक किसानहरूलाई, हरेक व्यक्तिहरूलाई चाहिँ केही न केही आत्मा जागरुक हुने खालका कुराहरूको भिडियो प्रस्तुत गरिरहँदाखेरि आज हामीले यो पिँडालुको विषयमा पनि दिनपर्छ है। कहिले मौरीको विषयमा, कहिले अन्य खेतीबालीको विषयमा, कहिले अन्य धेरै कुराहरूको विषयमा जानकारी दिँदा दिँदा हामी आज चाहिँ यो विषयमा पनि प्रवेश गरौँ न त। तपाईँहरूलाई यो विषयमा प्रवेश गरेर जानकारी दिँदाखेरि चाहिँ केही न केही उत्तम खालको कुराहरू तपाईँले लिन सक्नुहुन्छ, त्यो पाउन सक्नुहुन्छ भन्नका लागि हामी आज तपाईँहरूमाझ, तपाईँहरू नजिक आएर म भिडियो प्रस्तुत गरिरहेको छु। यो प्रस्तुत गरिरहँदा पनि मेरो आत्मसन्तुष्टि हुन्छ, किन भन्दा जे कुरा जुन ठाउँमा हुन्छ त्यो कुरा धेरै मात्रामा फाइदा लिन सकियोस्, बिना लगानीमा धेरै आम्दानी गर्न सकियोस् भन्ने उद्देश्यका साथ मैले भिडियो बनाइरहेको हुन्छु। र त्यो भिडियोलाई तपाईँले यति धेरै मजासँग हेरिराख्नु भएको छ, त्योप्रति पनि म गौरवता र आत्मशालीनता व्यक्त गर्न चाहन्छु। जुन कुरा जब तपाईँका लागि र मेरा लागि धेरै फाइदाजनक कुराहरू पनि हुन सक्छ, तर त्यो तपाईँले बोध गर्न पर्यो, त्यो आत्मा बोध गर्न पर्यो, जसले गर्दा धेरै राम्रा कुराहरू पनि हामीले समावेश गरिरहेका हुन सक्छौँ। अब हामी ठुलो पिँडालुका, ठुल्ठुला पिँडालुको यस्तो झाङको माझ आएर हामीले दिइरहेका छौँ। र यस्ता पिँडालुहरू क्षति बनाउन सक्ने कुराहरू भनेको दुम्सी, हजुरले दुम्सी चिन्नु भएको छ नि, हो त्यो दुम्सीले क्षति बनाउन सक्छ। तर कुन पिँडालुलाई भन्नु होला भने यस्तो खालको यो ठुलो खालको पिँडालु, यस्तो खालको पिँडालु चाहिँ यसले सबभन्दा बढी मात्रामा के गर्छ, क्षति पुर्याइरहेको छ। तर यस्तो खालको पात भएको जुन यो पात छ नि, यो पात होला चाहिँ त्यसले अवश्य पनि क्षति बनाउन सक्दैन। त्यसैले गर्दा तपाईँले प्रयास लाउँदाखेरि यो खालको पिँडालु लगाउनुहोस्, यो खालको नलगाउनुहोस्। जहाँ र जुनसुकै ठाउँमा पनि हुन्छ, धेरै गर्मी ठाउँमा यो पिँडालु हुँदैन, तर मध्यम खालमा जहाँसुकै पनि यो पिँडालु हुने सम्भावना रहेकोले गर्दा तपाईँले यसको बारेमा चाहिँ धेरै खोजी गरेर र यसको बारेमा धेरै खोजी गरेर लाउन सक्नुभयो भने अवश्य पनि उत्कृष्ट खालको तपाईँको खेती बन्न जान्छ है। तपाईँले धान लगायत अन्य कुरा बालीहरू तपाईँले एउटा गरामा मानिलिउँ एक मुरी आउने ठाउँमा लाउनुहुन्छ भने त्यो लाउनुहुन्छ भने राम्रोसँग मल र स्याहार सुसार गर्नुहुन्छ भने यसबाट 10 मुरीभन्दा बेसीको आम्दानी चाहिँ यसबाट लिन सकिन्छ है। अब त्यसको सँगसँगै हामी अरू थप कुराहरू पनि यो माझमा हामी देखाउन गइरहेका छौँ है। तपाईँलाई अझै हामीले कुरा प्रष्ट पार्नका लागि धेरैभन्दा धेरै कुराहरू चाहिँ हामीले अघि बढाउनुपर्छ। यो चाहिँ यस्तो पिँडालु भयो, यो पिँडालुको पूर्ण घारी भयो, देख्न सक्नुहुन्छ। यो घारी हो, यो घारी यत्रो घारी छ, यो डरलाग्दो खालको घारी छ। यतापट्टि घारी देख्न सक्नुहुन्छ, यतापट्टि पनि त्यत्तिकै घारीहरू, यस्तै घारीहरू टन्नै छन्। मैले भाँचेँ धेरै र यसरी घारीहरू प्रशस्त मात्रामा घारीहरूको बिचमा पनि घारीहरू छन् र यो घारीमा पनि धेरैभन्दा धेरै हामीले यसरी बाली चाहिँ लगाएका छौँ। अब देख्न सक्नुहुन्छ सबैभन्दा पहिला यो बारीभित्र छिरेर हामी यसको बारेमा जानकारी दिने जमर्को गरिरहेका छौँ। त्यो जमर्कोलाई तपाईँले साथ दिनुभएको छ, माया गर्नुभएको छ, त्यसप्रति पनि हामीले चाहिँ हजुरहरूलाई चाहिँ विशेष विशेष धन्यवादको साथ हामी टक्राउन चाहन्छौँ। र यसको बिचमा आफै काँक्राको बेलो उम्रेर यहाँ हेर्नुहोस्, यसमा मजाले फल्नका लागि यो अवस्था लिइसकेको रहेछ, हेर्नु सक्नुहुन्छ हजुरले।
यति मजाले ठिक छ, यो राम्रो असल कुराहरू हुन्। अब यो हामीले यसको फेदमा देखाउन चाहन्छौँ। यो ठुलो पिँडालु चाहिँ धेरै नै जुन वनमा पाइने र खेतीबालीलाई अलिकति क्षति बनाउने खालको जुन दुम्सी छ त्यसले चाहिँ क्षति बनाउन सक्छ भने अब हामीले थप देखाउन चाहन्छौँ। यसको नजिक हामी दुइटैको नजिक बसेर चाहिँ हामीले यसलाई देखाउन चाहन्छौँ। यो पिँडालु जुन पिँडालु छ नि, यो देख्नु भएको छ, यो पिँडालुलाई त्यसले कुनै पनि क्षति बनाउँदैन। यसको पात यस्तो खालको हुन्छ। जुन यो पिँडालु चाहिँ जुन हामीले नजिक पारेर देखाउन चाहिरहेका छौँ हामीलाई, तपाईँ हजुरहरूलाई, यो पिँडालु चाहिँ दम्सीले खाँदैन है। हजुरहरू यो खेती गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। हाम्रो हेर्नुहोस् यति धेरै पिँडालु यत्र भइसके, अब यो खन्ने बेला पनि हुन लागिसकेका छन्। यसरी यो पिँडालु जुन यसको पात हुन्छ यस्तो, यो खालको पिँडालुको पात भएको पिँडालु चाहिँ तपाईँलाई धेरैभन्दा धेरै उसले क्षति बनाउँछ, खान्छ र सत्यनाश बनाउने प्रयास गरिरहेको छ, तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अब सँगसँगै हामीले अरू के कुरा भन्न सक्छौँ भने यसको हजुरहरूको माझ बसेर हामीले यो कुरा गरिरहँदा र यो भिडियो प्रस्तुत गरिरहँदासम्म हामीले यस्ता धेरैवटा गराहरूमा हामीले यो पिँडालु लगाइसकेका छौँ। अहिले एउटा पनि दम्सी लागेको छैन र दम्सी लाग्ने सम्भावना चाहिँ मैले यसपालि कम देखेको छु। तर दम्सी लाग्दैन भन्न चाहिँ म सक्दै सक्दिनँ, तर यो चाहिँ दम्सी यसपालि चाहिँ लाग्ने सम्भावना मैले कम देखेको छु, जसको कारणले एउटासम्म यतिखेरसम्म भदौ लागिसक्यो। अब यो असोज कार्तिकदेखि हामीले खाना सुरु गर्दा पनि खासै फरक पर्दैन, तर अहिलेसम्म पनि एउटा पनि दुम्सी लागेको छैन र दुम्सीले क्षति बनाएको छैन। देख्न सक्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ है, यो पिँडालुको घारी हो, ठुलो घारी छ। यो घारीको माझमा हामीले बसेर भिडियो चाहिँ प्रस्तुत गरिरहेका छौँ है। अब थप हामीले हजुरहरूलाई भन्नै पर्ने, छुटाउनै नहुने कुरा चाहिँ के चाहिँ भन्दाखेरि हामी जस्तो किसान वर्गहरूले धेरै मिहिनेत गर्ने तर आम्दानीको स्रोत कम लिने जति गरिरहेका छौँ नि, त्यसकोबाट छुटकारा पाउनका लागि चाहिँ हामीले यो भिडियो हजुरहरूमा चाहिँ ल्याएका हौँ है। खास त्यसै यो भिडियो हामीले ल्याएका होइनौँ। तपाईँले यस्तो खालको खेतीहरू कुनले बाट चाहिँ तपाईँलाई प्रशस्त लाभ हुन्छ, कुनबाट तपाईँलाई प्रशस्त आम्दानी हुन्छ, त्यो तपाईँले पहिचान गर्न पर्यो क्या। त्यो अनुसारको तपाईँले के गर्नु पर्यो, खेतीबाली लगाउन सक्नुभयो भने तपाईँलाई धेरै गाह्रो हुँदैन है, धेरै आम्दानी लिनलाई धेरै गाह्रो हुँदैन है। धेरै मिहिनेत गर्ने तर आम्दानी चाहिँ के गर्ने, थोरै गर्ने। जति किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ किसानी खेतीबाटै बिदा लिनुपर्ने हो कि क्या हो भन्ने उहाँहरूको दिमागमा र उहाँहरूको सोचमा त्यो परिसकेको कारणले गर्दा मैले यो जानकारी दिन बाध्य भएको हुँ है। अब सँगसँगै यस्ता यसरी हामीले अन्य बालीहरू पनि यो सँगसँगै पनि अन्य बालीहरू देख्नुभयो नि यहाँ, यो चाहिँ के हो, मकै छ नि, यो सँगसँगै अन्य बाली मकैहरू पनि यसरी मकै लगाएर पनि हामीले थप लगाउन सक्छौँ है। यहाँ हामीले मकै हालिदिने र सँगै यो बिरुवा रोपिसकेपछि खासै बिरुवामा जुन यो पिँडालुमा पनि खासै घाटा हुन्छ र कम मात्रामा उत्पादन हुन्छ है भन्न चाहिँ हामी सक्दैनौँ। र सँगसँगै अलिकति प्रशस्त मात्रामा लगाएको ठाउँमा र मल चाहिँ हामीले प्रशस्त मात्रामा हालेको ठाउँमा यदि छ भनेदेखि थप कुरा पनि भन्नुपर्छ। यसरी हामीले यो लहरे बेला भएको कुन भन्दाखेरि घरतरुल भन्छ, जुन घरतरुल पनि यसरी लगाएर तपाईँले यसरी पिँडालुको माझमा यसरी घरतरुल प्रशस्त मात्रामा घरतरुलहरू लगाएर पनि थप आम्दानीको बढी स्रोतलाई चाहिँ तपाईँले पहिचान पनि गर्न सक्नुहुन्छ है। यसरी लगाएर यहाँ काँक्रो भयो, यसरी यहाँ फलिरहेका छन्, यहाँ मकै यसरी घोगाहरू पनि यो सँगसँगै के लागेको छन्, यी पिँडालु सँगसँगै के आएको छ, मकैको घोगाहरू पनि यसरी फलिरहेका हुन सक्छन्। अब यसलाई पनि क्षति बनाएन, यदि ठुल्ठुला बोटहरू भएर आइसकेका छन् र तपाईँले यो दुवैवटा कुरालाई क्षति नहुने गरी र डबल कम जुन बाली लगाउने ठाउँ छ त्यो ठाउँलाई कम छ भनेदेखि यो ढङ्गबाट पनि गर्न सकिन्छ। होइन म एक्लै एक्लै लाउँछु भन्न पनि हामीले सकिन्छ। र त्यो ढङ्गबाट हामीले यदि अवश्य पनि खेतीबाली र खेती किसानी गर्न सक्यौँ भनेदेखि थोरै आम्दानीबाट पनि धेरै लाभ लिन सक्छौँ नि। यसबाट तपाईँले धान कोदो यदि रोप्नुहुन्छ भनेदेखि यसबाट एक मुरी उत्पादन हुन्थ्यो भने यो पिँडालुबाट तपाईँलाई 10 मुरी कोदो वा धान बराबरको चाहिँ यसबाट चाहिँ आम्दानी हुने भएकाले गर्दा मैले आज यो भिडियो हजुरहरूमाझ पस्किन बाध्य भएँ। मैले बाध्य हुनु पनि हजुरहरूलाई केही सन्देश दिनका लागि हो। त्यसैले गर्दा तपाईँहरूले पनि यस्ता भिडियोहरू काहीँ न काहीँ खोज्नुहोस्, काहीँ न काहीँ पाउनुहुन्छ र तपाईँले यही च्यानलमा मात्र छिर्नुपर्छ भन्ने पनि छैन है। हजुरले जुनसुकै च्यानलमा छिरेर पनि यस्ता कुराहरूको चाहिँ ज्ञान लिन सक्नुहुन्छ र विशेष रूपमा किसानहरूलाई चाहिँ यो च्यानलले तपाईँलाई धेरैभन्दा धेरै ज्ञान दिएको छ, धेरै धेरै नयाँ कुराहरूको बारेमा उत्प्रेरणा गरिरहेको छ। त्यसैले गर्दा यो च्यानल तपाईँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यदि लागेका विचारलाई कमेन्ट गर्नुहोस् र एक एक लाइक गर्दै जानुहोस्। अवश्य पनि तपाईँलाई केही न केही नयाँ कुराको सन्देश पाउनुहुनेछ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई हस्त नमस्ते।